भित्र जाऊ, भित्र जाऊ। ए, पानीले बगाउँछ। घर जाऊ, घर जाऊ, घर जाऊ। गयो। संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकवृन्दहरूमा तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार, अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यस च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय दर्शकवृन्दहरू, धेरैले धरान उपमहानगरपालिकाको वार्ड नम्बर 15 को बगरकोट खोला कत्रो भयो अथवा सेउती खोला कत्रो भयो भनेर धेरैले प्रश्न सोधिराख्नु भएको थियो, होइन? एकपल्ट तपाईँले त्यो देखाइदिनु पर्यो, के अरे सेउती खोला अथवा बगरकोट खोला भनेर। र आज तपाईँलाई सोही खोला तपाईँलाई देखाउन लागिरहेको छु। अहिले वर्षायाम छ। वर्षायाम हुँदाखेरि धेरै पानी पर्दा कति ठाउँमा त बाढी पहिरो गएर जनधनको क्षति पनि भइरहेको छ, होइन? त्यही भएर हामी सबैजना सतर्क रहनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिखेर म ठ्याक्कै हेर्ने भने पछाडि देख्न सक्नुहुन्छ बगरकोट खोला अथवा सेउती खोला तपाईँलाई देखाउन लागिरहेको छु। र पानी पनि पर्नु आँटेको छ, आकाश हेर्न सक्नुहुन्छ आदरणीय दर्शकहरू। त्यही भएर हामीले खास गरी यतिखेर वर्षायाममा चाहिँ धेरै पानी पर्दाखेरि बाढी पहिरो जाने हुँदाखेरि जनधनको क्षति हुने हुन्छ। त्यही भएर हामी सतर्क रहनु हुनको लागि म हार्दिक अनुरोध गर्दै तपाईँलाई म अब बगरकोट खोला अथवा सेउती खोला देखाउन लागिरहेको छु। अनलाइन हेरेकोलाई हाम्रो नमस्कार, अनलाइन टेलिभिजन सबैको जय होस्, नमस्कार। आमामामामा। कत्रो खोला, बाप रे। आदरणीय दर्शकवृन्दहरू, तपाईँले देखिसक्नु भएको छ, यो हो बगरकोट खोला, सेउती खोला, कत्रो ठुलो आइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। आकाश हेर्दाखेरि पानी पनि पर्ला पर्ला जस्तो छ।
आज त सुन्नु, हामीले दृश्यमा एकजना बच्चा पर हामीले देखिरहेका छौँ। हामीले देख्न सक्छौँ एउटा बच्चा। ए भाइ, भित्र जाऊ, भित्र जाऊ, ए पानीले बगाउँछ, घर जाऊ, घर जाऊ, घर जाऊ। गयो। दर्शकहरू, खोलाको किनारमा एकजना बच्चा आइरहेको थियो, तपाईँले देख्न सक्नुहुन्छ। फेरि त्यो बच्चा आइरहेको छ, म तपाईँलाई दृश्यमा देखाउन चाहन्छु। बच्चा चाहिँ घर जाऊ भन्न चाहन्छु है। फेरि खोलाको किनारमा आएछ त्यो बच्चा। म दृश्य। ओ भाइ, घर जाऊ, घर जाऊ, घर जाऊ, घर जाऊ, खोलाले बगाउँछ। हैट, यत्रो ठुलो खोला रहेछ, घर जाऊ। गयो गयो त्यो भाइ। एकछिन हेरौँ ल दर्शकबिन। घर जाऊ, घर जाऊ, घर जाऊ, घर जाऊ, खोलाले बगाउँछ। हैट, कस्तो अटेरी पो हुन्छ त नानीहरू। गयो दर्शकबिन, हेर्न सक्नुहुन्छ। यहाँदेखि तल हामीले देख्न सक्छौँ बगरकोट पुल। बगरकोट पुल मुनि गइरहेको छ खोला। आदरणीय दर्शकबिनहरू, त्यसै गरिकन धरान उपमहानगरपालिकाको नगर प्रमुख मेयर हर्क साम्पाङज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि मेयर साहब पनि अब कति ठाउँहरूमा धरानमा यो वर्षायामले गर्दाखेरि कति ठाउँमा चाहिँ बाढी पहिरो पनि गएको छ होइन। त्यही भएर नि मेयर हर्क साम्पाङज्यू चाहिँ यो जाली लगाउनुको लागि कति ठाउँहरूमा चाहिँ लु है तपाईँले श्रमदान गर्नुभए पनि यो के अरे दुर्घटना नहोस् भनेर उहाँले जनचेतना जगाइराख्नु भएको छ। त्यही भएर मेयर हर्क साम्पाङज्यूहरू अहिले यतिखेर पानी परेको वर्षायाममा पनि यो बाढी पहिरोले जनधनको क्षति नहोस् भनेर उहाँ लागि पर्नु भएको छ। मेयर हर्क साम्पाङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भर्खरै देख्नुभयो आदरणीय दर्शकबिनहरू, खोलाको छेउमा एउटा बच्चा आउँछ फेरि जान्छ भित्र, आउँछ जान्छ। अनि मैले चाहिँ खोलाले बगाउँछ, भित्र जाऊ जाऊ मैले तिन चारचोटि भने, अनि त्यो बच्चा बल्ल गयो। हेर्नुहोस् त, त्यो बच्चा अलिकति अगाडि गएको भए यत्रो कत्रो ठुलो खोला थियो, त्यो खोलाले बगाउँदैन थियो होइन, हो कि दर्शकबिनहरू? त्यो भएर अटेरी हुन्छ कतिपय बच्चाहरू। अनि त्यही भएर यस्तो खोलाको किनारमा चाहिँ बच्चा बच्चीहरूलाई आमा बाउले पनि गार्जेनले चाहिँ खेल्न नपठाउनु होला, नजानु होला भनेर तपाईँहरूले पनि जानकारी दिनु हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ यो चाहिँ बगरकोट खोला रहेको छ। यसलाई सेउती खोला पनि भन्ने गर्दछ। माथि चाहिँ सर्दु खोला चाहिँ सेउती खोला। यो बगरकोट खोलाको अथवा सेउती खोलाको छेउमा चाहिँ यसरी हरियाली जङ्गलहरू रहेको छ, हामीले देख्न सक्छौँ। तर खोला चाहिँ निकै तीव्र रूपमा आइरहेको छ। अहिले वर्षायाम छ, त्यही भएर यसरी वर्षायामको समयमा बाढी पहिरो जाने हुँदाखेरि जनधनको क्षति हुने हुँदाखेरि हामी सबैजना सतर्क रहनुको लागि हार्दिक अनुरोध गर्दै अब तपाईँलाई म फेरि बगरकोटबाट पनि म दृश्य देखाउने छु। आदरणीय दर्शकबिनहरू, मैले तपाईँहरूको कमेन्ट अनुसार चाहिँ बगरकोट खोला अथवा सेउती खोलाको चाहिँ दृश्य देखाइदिनु पर्यो। कस्तो खोला कतिको भयो, वर्षायाममा कत्रो आउँदो रहेछ त खोला भनेर तपाईँले भन्नुभएको कारणले मैले तपाईँलाई देखाइसकेको छु। र आदरणीय दर्शकबिनहरू, देखिसक्नु भएको छ खोला। अब तपाईँहरूलाई म बगरकोट पुलबाट पनि म यो जुन बगरकोटको खोला तपाईँलाई म देखाउन लागिरहेको छु। र अहिले वर्षायामको समय छ र मच्छर पनि भयङ्कर लागिरहेको छ धरानमा। तपाईँहरूको ठाउँमा कतिको मच्छर लागिरहेको छ र कुन कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो ठाउँबाट कमेन्ट गरिदिनु होला। सबैको जस नमस्कार।
भात त पकाइसकेको छैन, कहाँ भात पकाएर भ्याउँछु हौ। कुखुरालाई चारो दिएँ, बोरा फेरेँ, अनि गएको साथीहरूले छोडेर हिँडेको।
आदरणीय दर्शकबिनहरू, यो चाहिँ तपाईँलाई थाहा छ, यो चाहिँ बगरकोट बजार हामीले देख्न सक्छौँ। बगरकोट बजारको खाल्टाखुल्टी त्यस्तै नै छ, तर यो बगरकोट बजारको खाल्टाखुल्टी चाहिँ एक दुई दिनमा बनाउने भन्ने कुरा थियो, तर पानीको कारणले चाहिँ बनाउन सकिरहेको भएको छैन। किन भन्दाखेरि कालो पत्रे हाल्दाखेरि पानीले डिस्टर्ब गर्ने हुँदाखेरि अब यो पानी नपरेपछि चाहिँ बनाउने भनेर कुरा आएको छ। उपमेयर आइन्द्र विक्रम बेगाजीले पनि त्यही भन्नुभएको छ, यो पानी नपरे हामी बनाइहाल्थ्यौँ बगरकोटको बाटो भनेर। तर अहिले पनि पानी वर्षायाम छ, त्यही भएर बगरकोटको बाटो चाहिँ खाल्टाखुल्टी छ है आदरणीय दर्शकबिनहरू। अब हामी आदरणीय दर्शकबिनहरू, अब हामी बगरकोटको पुलतर्फ लाग्न गइरहेका छौँ। तपाईँलाई हामी पुलबाट पनि अघि मैले नजिकबाट, खोलाको नजिकबाट गएर तपाईँलाई मैले दृश्य देखाइसकेको छु भने बगरकोटको पुलबाट चाहिँ खोला कस्तो देख्छ त भन्ने विषयमा तपाईँलाई म देखाउन लागिरहेको छु। र आदरणीय दर्शकबिनहरू, हामी सबैलाई थाहा छ वर्षायाम छ। वर्षायाममा ल भाइहरू गुड लक। हाम्रो आर्मी युके कि सिङ्गापुरको भाइहरू? युके र सिङ्गापुर। ल राम्रो गर्नु है, गुड लक।
ल, I wish you all the best. ल, thank you, thank you. हाम्रो भाइहरू चाहिँ यो ब्रिटिस लौरे सिङ्गापुर पुलिस भिड्दै हुनुहुन्छ। यहाँ धरानमा फर्स्ट पेज पास गरेपछि अब सेकेन्ड पेजको लागि पोखरा जाँदै हुनुहुन्छ। I wish you all the best है सबैजनालाई। युके ब्रिटिस गोर्खा भिड्दै गर्नुभएका, सिङ्गापुर पुलिस भिड्दै गर्नुभएका सम्पूर्ण भाइहरूलाई I wish you all the best है। ल, अब हामी बगरकोट पुल आइसकेको छौँ आदरणीय दर्शकहरू। तपाईँलाई म बगरकोटबाट पनि, अघि त खोलाको छेउबाट मैले गएर देखाइसकेको छु होइन, अब पुलबाट पनि तपाईँलाई देखाउन म चाहन्छु। त्यही भएर वर्षायामको समय छ, यो खोलाको छेउछेउमा भैँसक त बस्नु राम्रो होइन, तर अब के भन्ने होइन। ठिकै छ, म यो कुरालाई स्टप राखेर यतिखेर वर्षायामको समय छ, त्यही भएर बाढी पहिरो जाने हुँदाखेरि सतर्क रहनु भनेर हार्दिक अनुरोध गर्दै तपाईँलाई म अब बगरकोटबाट पनि, बगरकोट पुलबाट पनि तपाईँलाई म दृश्य देखाउन लागिरहेको छु, हेर्न सक्नुहुन्छ। यसरी माथिबाट घुम्दै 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 पानी आएको छ आदरणीय दर्शकहरू। हेर्नुहोस् त, आमा। अहिले पानी परेको छैन, पानी पऱ्यो भने त झन् योभन्दा ठुलो आउँछ। र हामीले दृश्यमा देख्न सक्छौँ, छेउछेउमा हरियाली, रुख बिरुवाहरू रहेको छ, बिचमा खोला बगिरहेको छ र छेउछेउमा फेरि जङ्गल रहेको छ, यतापट्टि गाउँ रहेको छ, यता पर पनि गाउँ रहेको छ, हामीले देख्न सक्छौँ। र आदरणीय दर्शकहरू, लगभग लगभग आजको यस हाम्रो नमस्कार अनलाइन टेलिभिजनको सेटबाट म पनि बिदा माग्ने समय आइसकेको छ र तपाईँहरूले धेरै माया गरिदिनु भएको छ। त्यसै गरिकन हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङज्यू एकदम खट्नुहुन्छ, एकदम मेहनती हुनुहुन्छ। ओहो साउजी, अनि उहाँ दिनरात खटिराख्नु भएको छ धरान विकास समितिको लागि। हामी एकदम धन्यवाद दिन चाहन्छौँ। उहाँले के शनिबार होइन, के आइतबार, हरेक दिन, हरेक दिन खटेको खटेको छ उहाँ। एकदम उहाँले थुप्रै काम गरिसक्नुहुन्छ, खानेपानी सम्बन्धीदेखि लिएर होइन, त्यसै गरिकन हेर्ने भने श्रमदानबाट यो, त्यसै गरी सुमिना पारुवाङदेखि लिएर यो रुख बिरुवा रोप्नेदेखि लिएर अनि लागुपदार्थ दुर्व्यसन कहिले पनि सेवन नगरौँ भन्ने विषयमा र धरान उपमहानगरपालिका नगर प्रमुख मेयर हर्क साम्पाङज्यू कार्यालयमा नि यहाँ धरानवासीहरू आउनुहुन्छ, आफ्नो समस्यालाई उहाँको पनि फटाफट काम गरिराख्नु भएको छ, तपाईँले देखिरहनु भएको छ। हो, वास्तवमा हामीलाई चाहिने भनेको यस्तै किसिमको हामीलाई नेता हो, जस्तै हामीले लिन सक्छौँ होइन। हुन त थुप्रै किसिमको नेताहरू हुन्छ, आफ्नो आफ्नो कार्यकालमा राम्रो काम गर्यो होला होइन, यो हामी सबैलाई थाहा छ। तर म यो विषयमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूले आफ्नो धरान विकास समितिको लागि रात दिन खटिराख्नु भएको छ भने काठमाडौँका मेयर बालेन शाह उहाँ पनि रात दिन खटिराख्नु भएको छ। धनगढीका मेयर गोपाल हमालज्यू पनि उहाँ रात दिन खटिराख्नु भएको छ। यसरी सबैले आफ्नो ठाउँबाट इमान्दारका साथ, मेहनतका साथ होइन, लागि पर्यो भने देश विकास हुन्छ, समृद्धि हुन्छ होइन, जस्तो लाग्छ है मेरो विचारमा होइन। तपाईँहरूको पनि आफ्नो कमेन्ट के होला, तपाईँले जानकारी दिन सक्नुहुन्छ भन्दै आजको यस हाम्रो नमस्कार अनलाइन टेलिभिजनको सेटबाट म बिदा माग्न चाहन्छु। र वर्षायामको समय छ, त्यही भएर वर्षायामको समय हुँदाखेरि बाढी पहिरो जाने हुँदाखेरि जनधनको क्षति हुनसक्छ, हामी सतर्क रहनुहोला भन्दै आमाबाउलाई माया गर्नुहोस्। सबैको जस नमस्कार।